आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुककै पुरानो दल नेपाली कांग्रेस अहिले विशेष महाधिवेशनको रडाकोले विभाजन उन्मुख हुँदै गइरहेको छ। पार्टीका महामन्त्रीद्वयले विशेष महाधिवेशन आह्वान गरेर वक्तव्य जारी गरिसकेपछि 27 गतेबाट विशेष महाधिवेशन हुने बताइएको छ। तर संस्थापन पक्षले त्यसको स्वामित्व ग्रहण गरिसकेको छैन। आज मैले कांग्रेसभित्रको यो कचिङ्गललाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ सङ्खुवासभा कांग्रेसका पूर्व सभापति दीपन कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ काठमाडौँ विशेष महाधिवेशनमा आउनुभएको, तपाईँ भनेको विशेष महाधिवेशन पक्षधर, कांग्रेसलाई फुटाउन लाग्नु भएछ नि त तपाईँहरूले त।
हजुर हजुर, विशेष महाधिवेशनको लागि। हजुर हजुर। मलाई यही चाहिँ आश्चर्यचकित लाग्छ। विधानको धारा 17 मा व्यवस्था भएको हैन, वैधानिक तपाईँको व्यवस्था कार्यान्वयन गर्दाखेरि पार्टी कसरी फुट्छ? पार्टी फुट्ने भए पार्टी फुट्ने त्यो धारा किन राखियो? यो पार्टी फुट्ने होइन, पार्टीलाई अझ जुटाउने, रूपान्तरित गर्ने, परिष्कृत परिमार्जन गर्ने, सुधारेर काङ्ग्रेसलाई चाहिँ तपाईँको नयाँ नीति, नयाँ नेतृत्व र नयाँ ऊर्जाका साथ तपाईँको जनतामा जाने एउटा ढोका खोल्ने हो। यसले फुटाउने होइन, यसले जुटाउने काम गर्छ।
अहिले कांग्रेसको मुख्य मुखियार चाहिँ गगन कुमार थापा र विश्वप्रकाश शर्मा हुन् कि शेरबहादुर देउबा र पूर्णबहादुर खड्का हुन्? पहिला म तपाईँलाई त्यहाँ सोध्छु, मुख्य मुख्तियार भने मैले।
अहिले हाम्रो अब त्यसरी भन्नुभन्दा पनि अब हाम्रो विधानले के व्यवस्था गरिरहेको छ त्यो अनुसार अगाडि हामी बढ्ने हो। अहिले हाम्रो विधान त पार्टी सभापति आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ, कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्का हुनुहुन्छ, महामन्त्रीका रूपमा द्वय महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा हुनुहुन्छ। हामीले यो रूपमा मान्ने हो।
तर केन्द्रीय समितिले त यो विशेष महाधिवेशन त बोलाएको त होइन नि त।
केन्द्रीय समितिले विशेष महाधिवेशन, एउटा विशेष महाधिवेशनको सन्दर्भमा
तपाईँले विधान बमोजिम तपाईँहरूले हस्ताक्षर बुझाएको पनि सत्य हो होइन? अब भोलि त्यसको पुष्टि गर्ने त विशेष महाधिवेशन पक्षधरले पुष्टि गर्ने होला होइन?
हो
तर अहिले महामन्त्रीलाई लाग्यो भन्दैमा विधानको धारा केन्द्रीय समितिले पास गराएर आउनुपर्ने हो कि महामन्त्रीज्यूको तजबिजमा हुने कुरा हो यो?
यो यसमा यस्तो, यो कसैको तजबिजमा हुने कुरा होइन। यो धारा 17(2) ले के व्यवस्था गरेको छ भन्दाखेरि विशेष परिस्थितिमा विशेष कारण खुलाएर तपाईँको विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले पनि बोलाउन सक्छ र विशेष कारण खोलेर विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाउनु भयो भने विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्छ। यो बोलाउनु बाध्यकारी व्यवस्था हो, बाध्यकारी व्यवस्था हो।
त्यो काङ्ग्रेसले बोलाउने होला नि, नेपाली काङ्ग्रेस भन्ने पार्टीले बोलाउने होला कि नेपाली काङ्ग्रेसका महामन्त्रीले बोलाउने हो त?
यसमा यस्तो हो, तपाईँले यस्तो हो, यसमा अनि यस्तो हो, यो नेपाली काङ्ग्रेसको केन्द्रले बोलाउने हो होइन, यसमा कुनै दुविधा नपाल्नु भए हुन्छ। बोलाएन भने के भन्ने सुविधा यसमा छैन, बोलाउनै पर्छ। बोलाउनु भएन भने विधानको बर्खिलाफमा केन्द्रीय समिति गयो भन्ने कुरा यसले पुष्टि हुन्छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित होइन बहुमत प्राप्त दलको संसद दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ, राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ हाम्रो संविधान त। राष्ट्रपतिले नगर्न पाउनुहुन्छ?
भनेपछि यसो भनौँ, काङ्ग्रेसमा शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, उपसभापति, अरू पदाधिकारीहरू अपदस्थ भइसके, तपाईँहरूले अपदस्थ गरिदिइसक्नुभयो।
अपदस्थ भइसक्यो होइन, अपदस्थ भइसक्यो होइन। हाम्रो विशेष महाधिवेशन जो पौष 27 र 28 गते हुँदैछ त्यसले अपदस्थ गर्यो भने अपदस्थ हुन सक्नुहुन्छ। यो अहिले हामीले भन्ने विषय होइन। त्यतिखेर विशेष महाधिवेशनले के गर्छ भन्ने कुरा हो।
त्योभन्दा अगाडि नै तपाईँहरूलाई निकालिदियो भने
त्यो निकाल्ने के भनेर निकाल्ने, त्यसको सुविधा उहाँहरूलाई छ र विधानको व्यवस्था के भनेर निकाल्ने, विधान कसरी निकाल्न सक्नुहुन्छ उहाँहरूले?
महामन्त्री क्या तपाईँहरूको महामन्त्रीलाई संस्थापनले कारवाही गरेर पूर्व महामन्त्री बनाइदियो भने
विधान त्यही विधानलाई टेक्दा कसरी त्यस्तो त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो सम्भवै छैन। किनभने विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशनको कार्यान्वयन गर्न, त्यो माग बमोजिम विशेष महाधिवेशनको कार्यान्वयन गर्न हामी अगाडि बढेका हौँ। महामन्त्रीहरूले त्यसलाई अगाडि बढाउनु भएको हो।
त्यो त मैले ठिक छ, उहाँहरू काङ्ग्रेसको महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापा नै हो, गगन कुमार थापा नै हो।
अनि उहाँ कसरी विधानको
तर त्यो महाधिवेशन केन्द्रीय कार्य समितिबाट अनुमोदन भएर आएको भए तपाईँहरू काङ्ग्रेसीहरूलाई सुनमा सुगन्ध हुन्थ्यो होला नि त।
त्यो त स्वाभाविक रूपमा हो। यो चाहिँ तपाईँको के भन्छ, विधानले दिएको जो चाहिँ उहाँहरूको कर्तव्य हो। यो विधानमा जे व्यवस्था थियो त्यो व्यवस्थाको कार्यान्वयन गर्ने उहाँहरूको कर्तव्य हो। कर्तव्यबाट उहाँहरू च्युत हुनुभयो, उहाँहरूले आफ्नो कर्तव्य पालना गर्नु भएन। यसको दोष यसको भागीदार स्वयं केन्द्रीय समिति र केन्द्रीय समितिलाई नेतृत्व गर्ने पार्टी सभापति, आदरणीय सभापति पूर्णबहादुर दाई, उपसभापति, कार्यवाहक सभापति सबै केन्द्रीय समितिले लिनुपर्छ। किनभने यो विशेषाधिकार हो के महाधिवेशन प्रतिनिधिहरूको। महाधिवेशन प्रतिनिधिहरूको यो कसैको निगाहले चाहिँ दिने दिँदा दिने नदिँदा नदिने कुरा विषय होइन। यो महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो। विशेषाधिकारलाई, महाधिवेशन प्रतिनिधिको विशेषाधिकारलाई तपाईँको नजरअन्दाज गर्ने, नदेखेर त्यो कुण्ठित गर्न मिल्नै मिल्दैन।
केन्द्रीय समितिले कुण्ठित गर्यो,
त्यो हाम्रो विधानले त्यो भन्दै भन्दैन, फर्किन मिल्नै मिल्दैन, उहाँले दिनैपर्छ त्यो।
मागेपछि माग्यो माग्यो, त्यहाँबाट फर्किन मिल्दै मिल्दैन। तर त्यो मागिसकेपछि तपाईँका महामन्त्री द्वय समेतको संलग्नतामा कार्यतालिका आएको थियो, त्यो कार्यतालिका चाहिँ किन फलो नगरे तपाईँहरूले?
यसमा किन्तु परन्तुको कुरै छैन। अब यस्तो हेर्नुहोस्, यसका सन्दर्भमा हाम्रो कुरा के थियो भन्दाखेरि हामीले निर्वाचन अघि अधिवेशन मागेका हौँ, त्यो नियमित होस् या विशेष। भर्सक नियमित भयो भने तलैबाट त वडा तहदेखि नै तपाईँको नेतृत्व परिवर्तनका कुराहरूदेखि लिएर सबै कुराहरू होइन, तहगत रूपमा हाम्रो तहगत रूपमा चाहिँ नेतृत्व परिवर्तनको कुराहरू हुन्छ। एउटा काङ्ग्रेसलाई तलैबाट अपडेट गर्न सकिन्छ भन्ने हिसाबमा हामीले नियमित महाधिवेशनका कुरा गरेका हौँ र हामीले महाधिवेशन खोजेका हौँ। हामीले विशेष नियमित भन्ने कुरा होइन। निर्वाचन अघि नै फेरि हामीले यो महाधिवेशन खोजेका हौँ। हामीले निर्वाचन अघि महाधिवेशन गर्ने जो चाहिँ एउटा सहमति भयो, हामीलाई त थाहा थियो तपाईँको नियतमा खोट छ भन्ने त हामीलाई थाहा थियो, तथापि हामीले चाहिँ कङ्ग्रेसको हितमा, समग्र हितमा नियमित महाधिवेशनै उहाँहरू गर्न तयार हुनुहुन्छ भने यसैलाई पनि उपयोग गरेर जाउँ, होइन, यसैको उपयोग गरौँ।
पुसको जाडोमा, मङ्सिरको जाडोमा तपाईँहरूले चाहिँ तातो पानीले नुहाउनु पर्छ भनेर माग्नु भएको थियो होइन, अहिले चिसोले नुहाए पनि हुन्छ भन्नेमा पुग्नुभयो।
हेर्नुहोस् यो मुलुकको हेर्नुहोस् मुलुक जुन दुर्गतिमा पुगेको छ नि, यो चिसो तातोको कुरा होइन क्या, यहाँ हाम्रो मुलुकको भविष्यको कुरा छ, हाम्रो भविष्यको कुरा छ, हाम्रो भावी पुस्ताको भविष्यको कुरा छ, मुलुकको समृद्धि र विकाससँग जोडिएको विषय छ, लोकतन्त्रको विषय छ, सङ्घीयताको विषय छ, संविधानको विषय छ। यो तातो र चिसोको विषय मात्रै होइन, यो कुरा हामीले बुझ्न जरुरी छ। केही चिसो हामीले सहौँला, तर केही चिसो सहेर हामीले केही चिसो सहेर सुन्नुहोस्,
तपाईँ यो मुलुकमा अहिले जुन सङ्कट छ, संविधान अहिले कोमामा छ, संविधानले नचिन्ने प्रधानमन्त्री मन्त्रीहरू नियुक्त भएका छन्, यस्तो बेलामा काङ्ग्रेसले डम्फु बजाउने हो कि राम्रो चाहिँ नि
यही त दाजु
नीति अख्तियार गरेर काङ्ग्रेसलाई सबल काङ्ग्रेस, राम्रो काङ्ग्रेस, गतिलो काङ्ग्रेस, प्रगतिलो काङ्ग्रेस बनाउनु पर्ने।
हो, त्यही बनाउनको लागि हो, त्यही बनाउनको लागि हामी लागेको हो। अहिलेको परिस्थिति हेर्नुहोस् त, अहिले तपाईँले भन्नु संविधानलाई नचिनेको हो, तपाईँको प्रधानमन्त्री छ, सरकार छ, यो के कारणले भयो? यसलाई आत्मसात गर्नु पर्दैन? यो विषय हामीले देखे नदेखे जस्तै गर्नुपर्छ। किन यो अवस्था आयो त? संविधान अहिले ट्र्याकमा छैन, यसलाई ट्र्याकमा ल्याउने जिम्मेवारी कसको? हाम्रो होइन, कङ्ग्रेसको होइन, कङ्ग्रेस नेपाली काङ्ग्रेस
पहिला हाम्रोमा एउटा उखान छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने, अहिले चाहिँ काहीँ नभएको जात्रा काङ्ग्रेसमा भन्ने परिस्थिति बनाउनु भयो नि त तपाईँहरूले।
त्यस्तो अवस्था होइन। हेर्नुहोस्, हामीले
देखाउनु भयो त जात्रा, रमिता देखाइरहनु भएको छ त।
त्यस्तो कदापि होइन। यो तपाईँले यसलाई जात्रा होइन, यसलाई पर्वको रूपमा
अरू तपाईँहरूले एमाले अधिवेशन गरेर तेस्रोचोटि केपी ओली ह्याट्रिक गरिसक्नुभयो, प्रचण्डले माधव नेपाल लगायतका ठुल्ठुला नेताहरूसँग हल बाँधेर संयोजक भनेर कुदिरहनु भएको छ। रासोपाहरूको त कुरै नगरौँ, नयाँ जान्नेलाई छान्ने भने नयाँ नयाँ ल्याएर उहाँहरूले गठजोड गर्नुभयो। काङ्ग्रेस चाहिँ त ठुलो कि म ठुलो, तँलाई सिद्ध्याउने कि मलाई सिद्ध्याउने भन्ने गोल चक्करमा त फस्नुभयो, फसाउनुभयो तपाईँहरूले।
होइन, फसेकै छैन। यो यसलाई फसेको भन्नै मिल्दैन। मैले फेरि पनि भने कङ्ग्रेसलाई सुधारको बाटोमा लिएर जानुपर्छ। हेर्नुहोस्, सुधारिएको कङ्ग्रेसले मात्रै यो मुलुकको व्यथितिहरूलाई सुधार्न सक्छ, यो कुरा बुझ्न जरुरी छ। हामीले 2007 सालको क्रान्तिकारी काङ्ग्रेस खोजेको हो, 2014 साल 15 सालको क्रान्तिकारी काङ्ग्रेस खोजेको हामीले 30 वर्ष पञ्चायती कालरात्रिमा लडेको काङ्ग्रेस खोजेको, 2046 सालको जुन तपाईँको यो मुलुकलाई प्रजातन्त्रको पुनर्स्थापना गर्न चाहिँ काङ्ग्रेसले नेतृत्व गर्यो, त्यो काङ्ग्रेस खोजेको हामीले। 62को 63को आन्दोलनमा जसरी राजतन्त्रलाई समाप्त गर्यो त्यो काङ्ग्रेस खोजेको हामीले। 72को संविधान जसरी ल्यायो नेतृत्व गरेर त्यो काङ्ग्रेस खोजेको हामीले। शान्ति प्रक्रियामा जसरी चाहिँ तपाईँको मुलुकलाई लिएर गयो त्यो काङ्ग्रेस खोजेको हामीले। आज त्यो काङ्ग्रेस छ, त्यो काङ्ग्रेस तपाईँले देख्नुहुन्छ।
लुते लुते
फगत 2-4 सिटका लागि आफ्नो अस्तित्व बेच्ने, आफ्नो सिद्धान्त आदर्श बेच्ने काङ्ग्रेस छ अहिले। हामीले त्यो काङ्ग्रेस खोजेको होइन। हामीले आदर्श सिद्धान्तको लागि लडेका हाम्रा नेताहरूको अपमान गर्न पाइन्छ अहिले 2-4 सिटको लागि?
त्यो सिंह जस्तो गरिदिने काङ्ग्रेस अहिले लुते भयो।
त्यही लुते काङ्ग्रेसलाई सिंह जस्तो गर्जिने फेरि बनाउनु जरुरी छ, नत्र भने मुलुक अहिले हेर्नुहोस् त, काङ्ग्रेस कमजोर भयो भने मुलुक कमजोर हुन्छ भन्ने कुरा त प्रमाणित भयो त। प्रजातन्त्र कमजोर हुन्छ भन्ने, यहाँको लोकतन्त्र कमजोर हुँदो रहेछ, गणतन्त्र सङ्घीयता कमजोर हुँदो रहेछ, संविधान ट्र्याकमा नआउँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो त। जनताले खोजेको काङ्ग्रेस हामीले बनाउनु पर्यो नि त, कार्यकर्ताले खोजेको काङ्ग्रेस हामीले बनाउनु पर्यो नि त। 2-4 सिटका लागि दुई चार थान मन्त्री पदका लागि कङ्ग्रेसको तपाईँको सिद्धान्त आदर्शलाई तिलाञ्जली दिने कङ्ग्रेस हामीलाई चाहिएको होइन, कङ्ग्रेस नेतृत्व हामीलाई चाहिएको होइन। त्यसका लागि हो भने त, त्यही पदका लागि हो भने त राणासँगै मिलेर तपाईँको मुलुक चलाउन सक्नुहुन्थ्यो।
अनि यसको
एकछिन म कुरा सकिहाल्छु। राजासँगै मिलेर गर्न सक्नुहुन्थ्यो। 30 वर्ष पञ्चायत कालमा किन चाहिँ तपाईँको सङ्घर्ष गरेर निर्वाचनमा बस्नु पर्थ्यो, जेल जानु पर्थ्यो, सयौँ कङ्ग्रेसका आदरणीय साथीहरू शहीद हुनु पर्थ्यो? पर्दैन थियो नि त। बीपी कोइराला आजीवन प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो यदि त्यो राजालाई स्वीकारेर गएको हो, त्यो व्यवस्थालाई स्वीकारेर गएको हो भने। हामीले पदका लागि हो हामीले तपाईँको सङ्घर्ष गरेको, सत्ताका लागि हो, जनताको अधिकार स्थापित गर्नको लागि हामी सङ्घर्ष गरे हो। खै त्यो काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाउनु छ अहिले हामीले।
अनि यो बानेश्वर अनामनगर बिपी नगरबाट बाहिर निस्केर बानेश्वर अनामनगरमा रमिता जात्रा देखाएर काङ्ग्रेस सिंह जस्तो गर्जिने बन्छ कि कार्तिकमा घुम्ने भुस्या कुकुर जस्तो बन्नुपर्छ?
यो रमिता होइन, हेर्नुहोस्, होइन होइन, त्यही त। यो एउटा कुरा के छ भन्दाखेरि हेर्नुहोस्, हामीले कङ्ग्रेसलाई कङ्ग्रेस जस्तो बनाउनु खोजेको, मैले भनिसकेँ, कङ्ग्रेसलाई कङ्ग्रेस जस्तो बनाउनु पर्यो। हिजो तपाईँको एक्लै दुईटै बहुमत ल्याएको होइन, 2015 सालमा दुईटै बहुमत ल्याएको कङ्ग्रेस, तपाईँको 48 सालमा एक्लैले बहुमत ल्याएको काङ्ग्रेस होइन, 2056 सालमा एक्लैले बहुमत ल्याएको काङ्ग्रेस होइन। आज अरूसँग नटाँसिकन बाँच्नै नसक्ने स्थिति हो कङ्ग्रेसको। त्यसबाट मुक्त गर्नुपर्छ पर्दैन कङ्ग्रेसलाई? तपाईँको म्युजिकल चेयर हो यो चाहिँ, तपाईँको सत्ता तिन दलको म्युजिकल चेयर हो, त्यसबाट मुक्त गर्नुपर्छ पर्दैन जनता यो व्यवस्थालाई? यो तपाईँको यो गणतन्त्र दलतन्त्र हो, नेतातन्त्र हो, यसबाट मुक्त गर्नुपर्छ पर्दैन? त्यसका खातिर अब पार्टीभित्र हामीले व्यापक सुधार गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेर तपाईँको यो अहिले हामीले विशेष महाधिवेशनको कुरा उठाइरहेका छौँ। भाद्र 23-24 अघिको नेपाल र भाद्र 23-24 पछिको नेपाल एउटै हो। हामी कुन परिस्थितिमा छौँ यो कुरा हिजो मन्त्री हुनुभएका साथीहरू आज पूर्व मन्त्री हुनुहुन्छ, हिजो सांसद हुनुभएका साथीहरू पूर्व सांसद हुनुहुन्छ त। अहिले निर्वाचनलाई लड्नको लागि तपाईँको हामीले सिफारिस गरेर पठाएको छौँ। यो परिस्थिति आइसकेको कुरालाई आत्मसात गर्न नसक्ने, आफू सुध्रिनुपर्छ भन्ने चाहिँ हामीले जनताले असन्तुष्टि व्यक्त गरे त त्यो अनुसार त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्न पर्दैन। त्यसै कारणले हामीले विशेष महाधिवेशन भनेका हौँ कङ्ग्रेस सुधारका लागि। हेर्नुहोस्, कङ्ग्रेसभित्रको विकृति विसङ्गति अन्त्यको लागि, नातावाद, कृपावाद, धनवाद, धनवादबाट काङ्ग्रेसलाई मुक्त गर्नको लागि यो विशेष महाधिवेशन हो। न्याय र समानताका लागि यो विशेष महाधिवेशन हो। कङ्ग्रेसलाई फेरि जनताको मनमुटुमा बसाउनको लागि यो विशेष महाधिवेशन हो। गुमेको साख फर्काउनको लागि यो विशेष महाधिवेशन हो। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, हिजो गठबन्धन गर्दै गर्दा हामी केही ठुला जस्तो देखियौँ होला, हामी मोटाएका होइनौँ, सुनिएको मात्रै हो, गठबन्धनले सुनिएको मात्रै हो। हेर्नुहोस् त हालत हाम्रो, पहिलो दल भइकन तेस्रो दललाई कहिले समर्थन गर्नुपर्ने, कहिले दोस्रो दललाई समर्थन गर्नुपर्ने, अन्य दलको पछि लागु परेर हिँड्नुपर्ने कङ्ग्रेस भएन यो कङ्ग्रेस। त्यसै कारणले यो कुराबाट मुक्त गरेर यो मुलुकको नेतृत्व गर्न सक्ने, नेपाली जनताको विकास र समृद्धिको चाहनालाई नेतृत्व गर्न सक्ने काङ्ग्रेस, क्रान्तिकारी काङ्ग्रेस हामी बनाउन चाहन्छौँ।
तपाईँले बनाउन खोजेकै काङ्ग्रेस सन्दर्भमा जोडेर मैले तपाईँसँग कुरा गर्दा तपाईँको करिब 55%ले हस्ताक्षर गर्नुभएको छ, त्यो सबै सहभागी हुनुहुन्छ
55% होइन, अब बढेर यो 65% हुँदैछ, 70%, 75% हुँदैछ। किनभने यो निर्णायक भयो,
कि 20-30तिर झर्दै हुनुहुन्छ?
यो कुनै पनि हालतमा त्यस्तो अवस्था हुँदैन। हेर्नुहोस्, छैन छैन छैन, हेर्नुहोस्, छँदै छैन, छँदै छैन,
अल्पमतमा पर्ने खतरा छैन तपाईँहरूलाई? घटनाक्रमले त्यहाँ पुर्याउने देखिँदैछ है।
होइन, छँदै छैन, त्यो कुनै हालतमा त्यस्तो हुँदैन। कङ्ग्रेसका
संस्थापनले बाटो छेकिसक्यो, वक्तव्य जारी गरिसक्यो, नआउनु, काङ्ग्रेसले बैठक आयोजना गरेका छैन भनिसक्यो।
जतिसुकै वक्तव्य, जतिसुकै वक्तव्य जारी गरे पनि
काङ्ग्रेस केन्द्रीय कार्यालय बीपी नगर सानेपाबाट जारी वक्तव्यमा के भनिएको छ भने काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना गरेको छैन, कृपया कोही यो पुष्प चिसोमा जाडो खान काठमाडौँ आउनु, बरु शीतलहर खाएर उतै तराईतिर बस्नु भनिसक्यो।
होइन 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 होइन, जतिसुकै वक्तव्य जारी गरे पनि, जतिसुकै डर धम्की देखाए पनि, जतिसुकै प्रलोभनमा पारे पनि नेपाली काङ्ग्रेसको स्वाभिमानी नेता कार्यकर्ताहरू परिवर्तनको पक्षमा छन्, सुधारका पक्षमा छन्। त्यसै कारणले कसैले छेकेर छेकिँदैन। म के अनुरोध गर्छु भन्दा अब सबैको यो चाहिँ विशेष महाधिवेशनमा शेरबहादुर दाई आफै आएर चेयर गरेर तपाईँको यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। हामी यो अनुरोध गर्न चाहन्छौँ। उहाँहरूको त्यो योगदान, लोकतन्त्रप्रतिको योगदान, यो व्यवस्था ल्याउनको लागि जुन योगदान गर्नुभयो त्यो योगदानको सम्मानका लागि पनि उहाँहरू आउनुपर्छ,
आएन भनौँ शेरबहादुरहरू आउनु भएन, पार्टी सभापति शेरबहादुर देउबा सहितका दाईहरू थुप्रै, कृष्ण सिटौला दाई, प्रकाश मानसिंह दाई, शेखर कोइराला दाई,
सबै आउनुपर्छ, सबै दाईहरू आउनुपर्छ, सबै आउनुपर्छ, सबै आउनुपर्छ, सबै आउनुपर्छ, सबै आउनुपर्छ। उहाँहरू सबै आएर यो महाधिवेशन, यो विशेष महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गरेर कङ्ग्रेसलाई, त्यही त यो कङ्ग्रेसलाई एक ढिका बनाएर लानुपर्छ।
विमलेन्द्र निधि दाई, थुप्रै दाईहरू हुनुहुन्छ नि त तपाईँहरूको त, सात भाइ दाई भन्ने कुरा छ है।
उहाँहरूको आउनुपर्छ, उहाँहरू आउनुपर्छ, होइन निकालिदिने होइन, निकालिदिने भन्दा पनि होइन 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 होइन, अहिले पनि मुलुकले उहाँहरूको अभिभावकत्व खोजेको छ, अभिभावकत्व चाहिन्छ काङ्ग्रेसलाई।
आउनु भएन भने के गर्नु? निकालिदिनुहुन्छ, निकालिदिने हो, निकालिदिने हो, बहुमत पुर्याएर निकालिदिने हो, अपदस्थ विस्थापित गरिदिने हो, निकालिदिने हो तपाईँहरूले उहाँहरूलाई।
होइन होइन, निकाल्ने होइन, उहाँहरूलाई ससम्मान, होइन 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 होइन, कुनै हालतमा होइन, कुनै हालतमा होइन, कुनै त्यसो होइन।
पूर्व काङ्ग्रेस बनाउने हो, 65% भन्नुभयो, 70% भन्नुभयो, 70% महाधिवेशन प्रतिनिधिहरूले पूर्व बनाइदिने हो शेरबहादुर देउवालाई, पूर्णबहादुर खड्काहरूलाई।
उहाँहरूलाई हामी ससम्मान राख्छौँ, तर कहाँ राख्ने भन्ने कुरा विशेष महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले तय गर्नुहुन्छ। उहाँहरूप्रति हाम्रो सधैँ सम्मान छ। उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यो प्रजातन्त्रका लागि होइन, यो व्यवस्था ल्याउनको लागि, तपाईँको जनताको अधिकारका लागि उहाँहरू जसरी लड्नुभएको छ, जुन योगदान छ उहाँहरूको, त्यो योगदानको उच्च सम्मान गर्ने हो। उहाँहरूको अपमान गरेर हामी अगाडि बढ्दैनौँ। उहाँहरूको सम्मान गरेर अब योग्य र सक्षम मान्छेहरूले यो मुलुकको नेतृत्व गर्नुपर्छ, पार्टीको नेतृत्व गर्नुपर्छ, उहाँहरूले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो मत हो, हाम्रो मान्यता हो। त्यस कारणले उहाँहरूको अपमान होइन, उहाँहरूको सम्मानका लागि आउनुहुन्छ, होइन आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
आउनु भएन र तपाईँहरूको बहुमत हो भने त निकाल्नु पर्यो नि त तपाईँहरूले। कब्जा के काङ्ग्रेस कब्जा, काङ्ग्रेस कब्जा हो तपाईँहरूले।
काङ्ग्रेस कब्जाको कुरा होइन, यो कब्जाको कुरै होइन, यसलाई कब्जा भनिन्छ र शेरबहादुर दाइले हिजो 14औं महाधिवेशनमा जित्नुभयो, त्यसलाई कब्जा भन्ने? यो त कब्जा होइन नि त।
अब त सबै सहभागी भएर जित्नुभयो नि त।
होइन, यो पनि सबै सहभागी, यसमा कसैलाई बन्देज
सुन्नु न, तपाईँले अघि नै भनेको शब्द सापट दिँदा 70% पुर्याउनु भयो भने 30% काङ्ग्रेस त त्यहाँ नआउने भए भने तपाईँहरू त 70% मात्रै काङ्ग्रेस हुने हुनुभयो नि त, अरू 30% त नहुने भए।
यसमा यसमा होइन, यसमा कसैलाई, तपाईँलाई म अनुरोध गर्छु,
र केही गरी तपाईँहरूको सङ्ख्या पुगेन भने तपाईँहरूलाई उहाँहरूले कारवाही गर्नुहुन्छ, त्यति बेला फेरि तपाईँहरू कर्नर किक कि कर्नरमा
तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो 70%को केही पर्सेन्टको मात्रै बेला होइन, यो सबैको हो, विशेष महाधिवेशन सबैको हो, यसमा कसैलाई बन्देज गरिएको छैन। सबैजना आउनुहोस्, बसौँ, सँगै बसेर छलफल गरौँ, कङ्ग्रेसलाई के गर्दा अगाडि सुधार गर्न सकिन्छ। ठिक छ, सबै महाधिवेशन प्रतिनिधिहरूले यही केन्द्रीय समितिलाई लिएर जाउँ भन्नुहुन्छ भने यसमा अन्यथा कुरा छैन, यसैलाई स्वीकारेर जान सक्ने अवस्था सकिन्छ। तर त्यो विशेष महाधिवेशनले भन्नु पर्यो, विशेष महाधिवेशनको हलले भन्नु पर्यो, विशेष महाधिवेशनमा सहभागी हुने महाधिवेशन प्रतिनिधिज्यूहरूले भन्नु पर्यो। यो विशेष महाधिवेशन भन्ने बित्तिकै हाम्रो पार्टीको सर्वोच्च निकाय हो, यसले सबै खाले निर्णय गर्न सक्छ। विशेष महाधिवेशनले जे निर्णय गर्छ त्यो निर्णयलाई सबैले मानिएर जानुपर्छ। हामी लोकतन्त्रमा विश्वास गर्ने सबैभन्दा बढी ठुलो लोकतन्त्रवादी लोकतान्त्रिक दल, हामीले लोकतान्त्रिक आचरण निर्वाह गर्नुपर्छ, विधानलाई मानेर जानुपर्छ।
तपाईँहरू विशेष महाधिवेशन पक्षधरहरू नियमितमा जुन गीत गाउन थाल्नुभयो, 3 महिना भयो नि तपाईँहरूले गीत गाउन थालेको होइन, 3 महिनाभन्दा धेरै, 3 महिना भयो हुन लाग्यो, अब 29 गते पुग्छ होइन तपाईँहरूको होइन।
3 महिना हुँदैछ अब। हो हो हजुर हजुर, 28 गते।
यो 3 महिनामा तपाईँहरू इच्छा शक्ति गरेको भए त पार्टीको नियमितै महाधिवेशन गर्न सक्नुहुन्थ्यो
होइन, हामीले त्यो नगरेको होइन, हेर्नुहोस्, हामीले पहल प्रयत्न नगरेको होइन, हामीले पहल प्रयत्न नगरेको होइन, हेर्नुहोस्, हामीले पहल प्रयत्न गरेको, सुन्नुहोस्,
तपाईँहरूको अवस्था होइन। अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ, लुगा पुराना ठिकै छ नि, टोपी चाहिँ चटक्क परेर तपाईँले लगाएको अहिले यो अल्लोको टोपी छ, यो अल्लोको टोपी चाहिँ चिटिक्क परेको नयाँ लाउने हो, कोट जुत्ता चाहिँ त्यही पुरानो ठिक छ भन्न हिँड्नुभयो नि त।
त्यो त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन। हामीले खोजेको के हो त? होइन, हामीले खोजेको, हामीले
3 महिनामा एउटा महाधिवेशन गर्न ल्याकत नराख्ने काङ्ग्रेसले यो मुलुक बनाउँछ भनेर जनताले पत्याइदिनु पर्ने।
त्यही भन्दैछौँ हामी, त्यही भन्दैछौँ हामी, त्यही भन्दैछौँ हामी, त्यही भन्दैछौँ हामी। 10 दिने कार्यतालिका ल्याउनुलाई हेर्नुहोस्, 10 दिने कार्यतालिका ल्याउनुलाई 48 दिन लाग्यो। हामीलाई शङ्का त थियो यो अधिवेशन टार्ने मेलो मात्रै हो भन्ने हामीलाई शङ्का त थियो।
अहिले पनि तपाईँहरूले चाहने हो भने माघको पहिलो साता तपाईँ महाधिवेशन गर्न सक्नुहुन्छ, 10 दिनमा इच्छा शक्ति राख्ने हो भने गाउँ गाउँमा गएर।
तैपनि अब समय घर्किसकेको छ, हेर्नुहोस्, समय घर्किसकेको छ। अब विशेष महाधिवेशनको हेर्नुहोस्, हामीले पटक पटक अनुरोध गऱ्यौँ, पटक पटक अनुनय विनय गऱ्यौँ, अहिले पनि गर्दैछौँ, अहिले पनि फिलहाल गर्दैछौँ। हामी यो महाधिवेशन, यो विशेष महाधिवेशन, सबैको विशेष महाधिवेशन बनाउन चाहन्छौँ, कङ्ग्रेसको विशेष महाधिवेशन बनाउन चाहन्छौँ। कङ्ग्रेसको केन्द्रीय समितिलाई यो विशेष महाधिवेशन नगर्ने छुट छैन, वैधानिक रूपमा नगर्ने छुट छैन, उहाँहरूले गर्नै पर्छ, गर्नै पर्छ। यो बाध्यताको अवस्था हो, उहाँहरूको चाहिँ तपाईँको कर्तव्य हो, उहाँहरूले गर्नै पर्छ।
त तपाईँहरू चुक्नु भएन।
यसका लागि अहिले पनि हामीले भनिरहेको छौँ, होइन, अहिले पनि भनिरहेको छौँ हामीले, आउनुहोस्, आउनुहोस् भनिरहेको छौँ, होइन होइन होइन, अहिले पनि आउनुहोस् भनिरहेको छौँ हामीले।
तपाईँले विशेष महाधिवेशन गरिसकेपछि साटा साट क्या दाउ दाउ क्या फेरि नियमित अधिवेशनको दाउ हान्ने, होइन त्यो दाउ त लागेन, अब फेरि छक्का दाउ हान्ने, जुवा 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 खेलिरहनु भएको छैन तपाईँहरू काङ्ग्रेसीहरू, काङ्ग्रेसजनहरू जुवा खेलिरहनु भएको छैन, छक्का दुक्का तिर्का चौका दाउ
छैन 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 छैन, पटक्कै छैन, पटक्कै छैन, अहिले पनि भनिरहेको छौँ हामी, छैन छैन छैन, पटक्कै होइन। त्यो दाउ, यो तपाईँको यो दाउ होइन, हेर्नुहोस्, यो बाध्यात्मक अवस्था हो। कङ्ग्रेसलाई सुधार गर्ने, कङ्ग्रेसलाई हेर्नुहोस् गुमेको साख फर्काउने यो अभियान हो। यो अभियान मैले अघि भने तपाईँलाई, कङ्ग्रेस सुधारको महाअभियान हो। यो अभियानमा सबै सरिक हुनुपर्छ, सबै आउनुपर्छ। यसमा को नेतृत्व को भन्ने कुरै छैन।
काङ्ग्रेस कब्जा गर्न नसकिने भयो, यही बेला हो। जेनजी आन्दोलनका नाममा काङ्ग्रेस ढ्याकढुक टोपी चेन्ज गर्ने, बोलाउने, ढ्याकढुक गरेर काङ्ग्रेस कब्जा गरौँ भन्ने हो तपाईँहरूको नियत।
त्यस्तो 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 अवस्था होइन, त्यस्तो अवस्था होइन। हेर्नुहोस् तपाईँ केपी ओलीलाई तपाईँलाई हुँदै होइन,
नभए आफ्ना पार्टी सभापतिहरूलाई सम्मान गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ होला नि, कार्यवाहकहरूलाई, केन्द्रीय समिति होला तपाईँहरूको।
अहिले पनि सम्मान गरिरहेको छु। उहाँहरूले महाधिवेशन प्रतिनिधिको सम्मान गर्ने कि नगर्ने उहाँहरूको चाहिँ कर्तव्य हो किन? जसले उहाँहरूलाई त्यो पदमा पुर्यायो, त्यो ठाउँमा पुर्यायो, उहाँहरूले चाहिँ त्यो महाधिवेशन प्रतिनिधिको सम्मान गर्नुपर्छ पर्दैन? पर्छ पर्दैन भन्नुहोस् त। उहाँहरूभन्दा ठुलो त त्यो महाधिवेशन होला नि, होइन र? तिनै महाधिवेशन प्रतिनिधिले जिताएको होइन, उहाँहरूलाई पठाएको होइन त्यहाँ, अनि उहाँहरूप्रति कुनै कर्तव्य छैन। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यो लोकतान्त्रिक व्यवस्था के हो त, यो प्रतिनिधिमूलक व्यवस्था के हो त भन्दा सबै महाधिवेशन प्रतिनिधिहरू आएर सभापति बन्न सक्दैन, त्यही गरेर आफू मध्येबाट एउटा सभापति बनाऊ भन्ने व्यवस्था होइन यो। उपसभापति सबै चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधि आएर बन्न सक्दैन, त्यही कारणले आफू मध्येबाट दुईजना उपसभापति बनाऊ भन्ने हाम्रो विधानको व्यवस्था होइन यो। महामन्त्री त्यसै होइन यो। त्योभन्दा अलग, त्यो महाधिवेशन प्रतिनिधिभन्दा अलग हो, त्यो महाधिवेशनभन्दा अलग हो उहाँहरू होइन नि त। अनि त्यो महाधिवेशन प्रतिनिधिहरूको भावनाको सम्मान गर्नु पर्दैन? उहाँहरूको त्यत्रो हस्ताक्षरको अपमान गर्ने उहाँहरूलाई छुट छ, अधिकार छ, हाम्रो विधानले त्यो दिन्छ, तपाईँ लोकतान्त्रिक आचरणले त्यो भन्छ।
त्यसलाई त नियमित कार्यतालिका ल्याएर उहाँहरूले क्रस गर्नुभयो नि त भन्नु।
होइन होइन, यो छलछामको कुरा हो, छलछामको कुरा हेर्नुहोस्, यो त्यो हुँदै हामीले त्यो हुन्छ भने
त्यति बेलै तपाईँहरू चुक्नु भएन। त्यति बेलै तपाईँहरूलाई थाङ्नामा सुताउने भन्छ नि नेपालीमा, ठेट थाङ्नामा सुतायो नि त त्यति बेलै तपाईँका महामन्त्रीले।
होइन, थाङ्नामा सुतायो भन्दा पनि त्यो कुनै हालतमा, त्यो कुनै हालतमा होइन।
त्यति बेलै यो हुँदैन, प्रतिनिधिले 54%ले यसरी सही गरेका छन् कि तिनीहरूलाई लाइन लाएर यहाँ हस्ताक्षर गराउँ, हामी चाहिँ नियमित कार्यतालिका जाँदैन।
हेर्नु, म फेरि पनि तपाईँलाई भन्छु, फेरि पनि भन्छु,
त्यति बेला अडान त लिनु भएन नि, लिनुभयो, लिनु भएन नि।
होइन होइन, फेरि पनि होइन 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 होइन, हाम्रो त्यो कुरा थिएन, तपाईँले हेर्नुभयो भने हाम्रो त्यो कुरा होइन होइन होइन, त्यो त्यसो हुँदै होइन, त्यसो हुँदै होइन, त्यसरी हुँदै
त्यति बेला चाहिँ फेरि उता मल्खु जथा जता मल्खु उतै ढल्कु भने चाहिँ त्यति बेला उता ल्यापाक्क, अहिले फेरि यता।
होइन होइन होइन, नो, त्यसो हुँदै होइन। हाम्रो कुरा के हो त भन्दा हामीले विशेष महाधिवेशन माग गर्दै भन्यौँ, यदि नियमित महाधिवेशन हुन्छ भने नियमित महाधिवेशन गर्नुहोस्, तर निर्वाचन अघि हाम्रो एउटा पूर्व शर्त के हो भने निर्वाचन अघि नियमित महाधिवेशन गर्नुहोस्, नियमित महाधिवेशन तपाईँहरू गर्नुहुन्न भने विशेष महाधिवेशन गर्नुहोस्। हामीले स्पष्ट लेखेको छ, यसमा हामी अल्मलिने कुरै छैन भनेको। हामीले के नियमित महाधिवेशन केन्द्रीय समितिले गर्छु भनिसकेपछि हामीले होइन नियमित महाधिवेशन गर्न पाउँदैनस्, विशेष महाधिवेशनै गर्नुपर्छ भन्ने कुरा त रहेन नि हाम्रो। हामीले त्यतिखेर भनेको, त्यतिखेर हामीले भनेको यदि यो कार्यतालिका प्रभावित भयो भने जहाँबाट प्रभावित हुन्छ, जुन ठाउँबाट जुन बिन्दुबाट प्रभावित हुन्छ त्यही बिन्दुबाट हामी विशेष महाधिवेशनको प्रक्रिया सुरु हुन्छ हामीले भनेका छौँ।
त्यति बेला तपाईँहरू भएन।
तपाईँ हेर्नुहोस्, पुरानो रेकर्डहरू हेर्नुहोस्, सबै हेर्नुहोस्, तपाईँ आफै, तपाईँ त स्वयं जानकार हुन्छ यो विषयमा। हामीले त्यतिखेरै भनेको यो मङ्सिर 15 गते यो कार्यतालिका आउँदै गर्दा हामीले स्पष्ट भनेका छौँ, यो काहीँ जुन ठाउँबाट यो अवरुद्ध हुन्छ त्यही ठाउँबाट विशेष महाधिवेशनको प्रक्रिया सुरु हुन्छ भनेर हामीले अगाडि नै भनेका छौँ। यो छलछाम हामीले यो ढाँटेर यो अहिले चाहिँ तपाईँको यो भएन अनि यसो गरौँ भनेर भने हो र हाम्रो त स्पष्ट घोषणा गरेका छौँ हामीले विषय
भनेपछि यसो भनौँ, बगेको खोला फर्किँदैन, निस्केको गोली फर्किँदैन भन्छन्। बन्दुकबाट निस्केको गोली जस्तो, खोलामा सल्ल पानी बगे जस्तो कांग्रेस विशेष महाधिवेशनको
गयो, हेर्नुहोस् विशेष महाधिवेशन गयो, गरिसक्यो, यसलाई कसैले रोक्न सक्दैन।
प्रवेश गरिसक्यो।
र यसलाई के हो भने अझै हामीले के भन्नुहुन्छ भने यसलाई सबैले अपनत्व ल्याउँ, किन केन्द्रीय समिति आफ्नो कर्तव्यबाट च्युत हुँदैछ। विधानमा व्यवस्था भएको कुरा कार्यान्वयन गर्नु पर्दैन, त्यो पनि महाधिवेशन प्रतिनिधिहरूले 40% किन भनियो त, 10%ले माग्दा पनि हुने भनेर व्यवस्था गर्नु थियो नि त, किन नगरे? यो बाध्यकारी व्यवस्था होइन भने 40% नै किन पुर्याउनु पर्थ्यो ल भन्नुहोस् त? यो किन राख्यो 40%को क्लच किन राख्यो? आज 40 होइन 54%ले 54.58%ले गरेका छन्, यसको अपमान गर्न मिल्छ?
तर त्यति बेला तपाईँहरूलाई हस्ताक्षर गर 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 गरिहाल्नुपर्छ भन्ने शेखर कोइरालाहरू त होइन होइन विशेषमा नगर्दा पनि हुन्छ हुन्छ भन्ने
अरू उहाँहरूको कुरा हो त्यो, यसमा म के भन्दिनँ।
सुन्नु न, तपाईँहरू चाहिँ त कमजोर बन्नुभयो नि त।
म आदरणीय होइन, आदरणीय होइन
होइन होइन त्यो गरिहाल गरिहाल दिपेनजी गरिहाल गराइहाल्नुहोस् गराइहाल्नुहोस् भन्नेहरू अहिले होइन होइन अब नजाऊ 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 अहिले नजाऊ, अब त्यहाँ जाने होइन।
होइन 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 होइन, हामीले सुनेनौँ, हामीले सुनेनौँ त्यो कुरा, हामीले सुनेनौँ त्यो कुरा,
त्यो चाहिँ महामन्त्री द्वयले अब आफ्नो चाहिँ लहरमा चाहिँ जारी गरे वक्तव्य हो त्यो। केन्द्र समिति अपनत्व पनि लिइसकेका छैन, अब भन्न थालिसक्यो नि त।
हामीले त सुनेनौँ। हेर्नुहोस्, शेखर दाइले त्यसो भन्नुभएको सुनेनौँ, कम्तीमा मैले सुनेन, मैले नसुनेको कुरा यो हाइपोथेटिकल कुरा गर्नु हुँदैन, कुरा बनाएर गर्नु हुँदैन, जे कुरा हो त्यही हो होइन। यसमा शेखर दाइले हो न, उहाँको सदस्यता रह्यो होला, तर हस्ताक्षरै गर्नुपर्छ भनेर उहाँले कसैलाई भनेको मलाई भन्ने लाग्दैन। स्वतः स्फूर्त महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुभएको छ सुधारको पक्षमा। हेर्नुहोस्, तपाईँलाई म स्पष्ट भनिदिन्छु, अहिले छातीमा हात राखेर प्रत्येक कङ्ग्रेसीहरूले अहिले सोच्ने बेला आएको छ, भन्ने बेला आएको छ, उठ्ने बेला आएको छ। हेर्नुहोस्, पोखरी फोहोर छ भनेर मात्रै तपाईँको फोहोरी भयो फोहोरी भयो भनेर भएन, त्यहाँ पोखरीमा गएर फोहोर सफा गर्ने हिम्मत राख्नुपर्छ हामी कङ्ग्रेसीहरूले। भोलि आज हामी निर्णय नगर्ने, आज दाइले के भन्छ, भाइले के भन्छ, फलानाले के भन्छ, चिलानाले के भन्छ, यो पद नपाइएला कि फलानु पद मेरो गुम्ला कि भनेर हामीले सोच्ने हो भने कङ्ग्रेस सुधारमा जाँदैन। हेर्नुहोस्, त्यही कारणले म सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छु, यो निर्णायक घडी हो, कङ्ग्रेस सुधारको यो अभियानमा आउनुहोस्। कङ्ग्रेस सुधारको अभियानमा आएर एउटा सुनौलो भविष्यतिर मुलुकलाई अगाडि बढाउनु छ। हामीले हिजोको काङ्ग्रेस 7 सालको 15 सालको, मैले फेरि पनि भन्छु, पञ्चायतसँग लडेको कङ्ग्रेस, 46 सालमा लडेको त्यो त्याग तपस्या आदर्श सिद्धान्त भएको काङ्ग्रेस फेरि पनि हामीले बनाउनु छ।
फुटेर बन्छ है, फुटेर बन्छ
त्यो अभियानमा फुटेर होइन, जुटेर त्यो अभियानमा आउनको लागि सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई म अनुरोध गर्छु,
कि चरम चरम ध्वस्त हुन्छ। फुटेपछि ध्वस्त हुन्छ कि शक्ति आर्जन हुन्छ?
कुनै हालतमा फुट्दैन, कुनै हालतमा फुट्दैन, होइन होइन, कुनै हालतमा फुट्दैन।
यो त कम्युनिस्टको भाषा हो, फुटेर पनि शक्ति आर्जन त कम्युनिस्टले भन्छन्।
कसरी फुट्छ भन्नुहोस् त, कसरी फुट्छ भन्नुहोस् त?
काङ्ग्रेसमा पनि रोग सरेको हो सङ्गतले, कम्युनिस्टको सङ्गतले।
विधान कार्यान्वयन गर्दा कसरी पार्टी फुट्छ भन्नु?
माओवादी एमालेसँगको सङ्घ सर हो, त्यहाँको गुण अवगुणहरू सर कि क्या हो काङ्ग्रेसमा?
त्यो त गलत कुरा हो नि त। होइन, कुनै हालतमा हुँदैन, फुटको कुरै होइन। हेर्नुहोस्, विधान कार्यान्वयन गर्दा फुट्ने हो भने विधानमा किन राखियो यो व्यवस्था? यो म अचम्म लाग्छ कि 2014 सालमा काङ्ग्रेस फुट्यो होइन?
विधान छ, विधानलाई त केन्द्रीय समितिले पार्टीले एक ढिक्का भएर कार्यान्वयन गर्ने होला नि त।
सुन्नु न, हिजो यो दोस्रोचोटि हो।
सुन्नु न, तपाईँको विधान त एक ढिक्का भएर कार्यान्वयन गर्ने होला नि त।
अनि त्यो कार्यान्वयन गर्ने कर्तव्य कसको भन्नुहोस् त? मैले भने यो विधानको पालना गर्ने, सुन्नु, यो विधानको संरक्षण, सुन्नुहोस्, यो विधानको कार्यान्वयन, सुन्नु, होइन, यो विधानको संरक्षण र पालना गर्ने कर्तव्य कसको भन्नुहोस् त?
मैले उठाएकै कुरा के हो भने तपाईँलाई फ्याक्क फ्याक्क दुई चिरा भएर विधान कार्यान्वयन गर्ने हो। विधानले त परिकल्पना त गरे होइन होला नि त।
सभापति, महामन्त्रीहरू, केन्द्रीय समितिको होइन? हो कि होइन भन्नुहोस् न, हो कि होइन भन्नुहोस् त?
अब तपाईँलाई म सुन्नु न, अब केन्द्रीय समितिका तालुदारहरूले सुन्नु है, तपाईँको काङ्ग्रेसको केन्द्रीय समितिका तालुदारहरूले के भनेका छन् भने विशेष महाधिवेशन मागलाई सम्बोधन गर्ने गरी काङ्ग्रेसले कार्य समितिले कार्यतालिका ल्याएको थियो र महामन्त्रीलाई नै त्यो कार्यतालिका कार्यान्वयन गर्ने जिम्मा दिएको थियो।
हो भने किन नगर्ने, किन नगर्ने, किन नगर्ने?
त्यो कार्यतालिका कार्यान्वयन भएन, त्यसकारण अब विशेष महाधिवेशनको औचित्य सकियो। किनभने जुन दिन कार्यतालिका ल्याइयो त्यो कार्यतालिकाले विशेष महाधिवेशनको मागलाई ती सम्बोधन गरेर नयाँ कोर्समा अगाडि बढिसकेका छन्। यो चाहिँ बखेडा झिके भनेर तपाईँका सहमहामन्त्रीहरूले भन्नुभएको छ।
होइन,
कसले भन्दा किशोर सिंह राठौरले तपाईँ बसेको कुर्सीमा बसेर मलाई भन्नुभएको कुरा हो। अब मैले तपाईँले भनेको कुरा पत्याउनु कि किशोर सिंह राठौरले भनेको कुरा पत्याउनु?
त्यो होइन,
काङ्ग्रेसको पूर्व सभापति सङ्घ सभाकाले भनेको कुरा पत्याउनु कि सहमहामन्त्री किशोर सिंह राठौरले भनेको कुरा पत्याउनु? त ल मलाई कन्भिन्स गरिदिनु त।
तपाईँ व्यक्तिपट्टि नजानु, सत्य कुरा के हो त्यो सत्यलाई पत्याउनुहोस्, सत्यलाई पत्याउनु। सत्य कुरा के हो भन्दाखेरि जुन हामीले फेरि पनि भन्छु म, जुन दिन यो नियमित अधिवेशनको कार्यतालिका आयो त्यो जहाँ प्रभावित हुन्छ त्यहीँबाट विशेष महाधिवेशन सुरु हुन्छ है। विशेष महाधिवेशन सकिएको छैन नि, विशेष महाधिवेशनको अन्त्य भएको छैन। हामीले त्यतिखेरै भनेको, आज होइन कि, हामीले त्यतिखेरै भनेको यो जहाँ प्रभावित हुन्छ त्यहीँबाट सुरु गर्छौँ। त्यही कारण नियत सभा राखेर नियमित महाधिवेशन गरौँ हामीले भनेको, तर नियत सभा देखिएन। नियत सभा त हामीलाई लागेकै थिएन। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यही 15-10 दिनको कार्यतालिका, पुस 16 देखि पुस 26 सम्मको कार्यतालिका ल्याउनलाई 48 दिन लाग्यो। नियत त त्यतिखेरै थियो, नियत त त्यतिखेरै थियो, तर पनि मैले भन्छु होइन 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 भनेकै छैन, होइन होइन होइन, यो कार्यतालिका कार्यान्वयन भएन भने विशेष महाधिवेशनको प्रक्रिया सुरु हुन्छ हामीले भनेको हो।
तर तपाईँका महामन्त्री तपाईँका महामन्त्री हजुर हजुर दाइ ठिक छ ठिक छ, नयाँ कार्यतालिका आएपछि हामीलाई चित्त बुझ्छ बुझ्छ, हजुर कार्यतालिका भए पनि हुन्छ हुन्छ भने त हो नि त। त्यति बेला नोटिफिकेसन थियो,
फेरि महामन्त्रीले पनि भन्नुभएको किन होइन?
नोटिफिकेसन लेख्नु भएको छ, त्यो सार्वजनिक गर्नुपर्ने कविताहरू।
त्यो कुरा सार्वजनिक भनेको छ, सार्वजनिक भनेको विषय हो, सार्वजनिकमा भनेको भित्रको कुरा होइन, भित्रको कुरा होइन, गरेकै छैन, गरेकै छैन, हेर्नुहोस्, भित्र गरेकै छैन, गरेकै छैन।
ए भित्र गएर चाहिँ म्याउ म्याउ गर्ने अनि बाहिर आएर डुब्रिन पाइन्छ,
उहाँले पटक पटक कुरा होइन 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 होइन, त्यो कुरा हुँदै होइन, त्यो सरासर गलत हो।
भित्र म्याउ बाहिर डुब्रिने, त्यसो गरेर पाइन्छ? पार्टी पार्टी चल्छ त्यसरी पार्टी।
भित्र पनि उहाँहरूले कुरा राख्नुभएको छ, यही कुरा राख्नुभएको छ, यसमा अन्यथा छैन। हेर्नुहोस्,
अब म तपाईँलाई के चाहन्छु भने म पत्रकार भएकाले लोकतन्त्रमा पार्टी बलिया हुनुपर्छ होइन, पार्टीहरू सबल हुनुपर्छ, सुदृढ हुनुपर्छ, सशक्त हुनुपर्छ, राजनीतिलाई पार्टीहरूले गाइड गर्नुपर्छ भन्ने त अब काङ्ग्रेस चाहिँ तपाईँहरूले फुटाउने नै हुनुभयो क्या। फेरि पनि मैले तपाईँलाई ती लगेँ,
यो त
मेरो कामना चाहिँ काङ्ग्रेस नफुटोस् है भन्ने छ।
कङ्ग्रेस फुट्दैन, हेर्नुहोस् ल, फुट्दैन, कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस जुट्छ। जो नयाँ एकता होइन, नयाँ सिराबाट एकताको प्रक्रिया सुरु हुन्छ।
मेरो काम म फेरि म कामना गर्ने भन्दा अरू हैसियतमा छैन, किनभने त्यो फुटाउने कि नफुटाउने हैसियतमा तपाईँहरू हुनुहुन्छ क्या।
होइन, कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस फुट्दैन। र एउटा कुरा तपाईँलाई भनिदिन्छु, वास्तवमा लोकतन्त्र तब मात्र बलियो हुन्छ जब दलहरू बलियो हुन्छ, त्यो कुरा साक्षात सत्य हो। तर जनताले विश्वास गुमाइसकेका दल बलिया हुन्छ नि त, विश्वासयोग्य बनाउनु परेन दललाई। जनताले छोडेको दल दल हुन्छ, जनताले विश्वास नगरेको दल बलियो दल हुन्छ। हेर्नुहोस्, कङ्ग्रेसको साख निरन्तर गिरिरहेको अवस्था छ। विगत निर्वाचनले दिएको 74को निर्वाचनमा जनताले हामीलाई जति साथ दिएको थिए, 69मा आउँदा हामी कहाँ पुग्यौँ? 5 लाख मत घटेको छ देशभरिबाट हाम्रो समानुपातिक मत। त्यसको समीक्षा गर्नु पर्दैन? कहिले समीक्षा गऱ्यौँ हामीले?
अब अहिले कति घटिरहेछ, अहिले कति घट्यो होला?
समीक्षा गर्नु पर्दैन? अहिले कति घट्ने होइन, यथास्थितिमा निर्वाचनमा जाने हो भने हामीले नसोचेको दुष्परिणाम भोग्नुपर्छ। यही कुरालाई विचार गरेर हामीले त राजसूता बसेर काम गर्ने मान्छे हो, हामी केन्द्रमा बसेर होइन,
निर्वाचन मार्फत विघटनको दिशामा पुग्छ काङ्ग्रेस, निर्वाचन मार्फत विघटनको दिशामा पुग्छ काङ्ग्रेस।
पुग्दैन, त्यस्तो होइन। तर के हो भने यथास्थितिमा हामी निर्वाचनमा जाने हो भने हाम्रो हालत धेरै नै खराब हुन्छ। आम कार्यकर्ताहरू के भनिरहेका छन्? काङ्ग्रेसलाई अपडेट गरेर काङ्ग्रेसलाई जनतामा अब नयाँ नीति, नयाँ नेतृत्व र नयाँ कार्यक्रम लिएर, नयाँ कार्यशैली लिएर तल आउनु पर्यो, हामी यथास्थितिमा निर्वाचनमा जान सक्दैनौँ भनेर भुइँतहका कार्यकर्ता भनिरहेका छन्।
अब नीति भनेको के हो? अब नीति भनेको के हो?
भुइँतहको कार्यक्रम बुझ्नु पर्दैन नीति।
अब नीति भनेको के हो? अब म तपाईँलाई भनौँ, 7 साल काङ्ग्रेसले संवैधानिक राजतन्त्र मानेर आयो, 46 साल काङ्ग्रेसले संवैधानिक राजतन्त्र माग्यो।
हेर्नुहोस्,
जब संवैधानिक राजतन्त्र मानिरहेको थियो तबसम्म काङ्ग्रेस चाहिँ बाघ जस्तो थियो, गणतन्त्र मान्न थालेपछि कांग्रेस लुते भयो कि अब तपाईँहरू गणतन्त्र छोड्न लाग्यो, संहिता छोड्न लाग्यो, धर्मनिरपेक्ष छोड्न लाग्यो।
त्यस्तो होइन होइन, त्यो कुनै कुनै हालतमा त्यस्तो, कुनै हालतमा, कुनै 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 हालतमा त्यो होइन।
सोधै भन्नुहोस् है, तपाईँ नीति बहस भनेको के हो काङ्ग्रेसमा
जनताको इच्छा चाहनालाई पुरा गर्ने नयाँ नीति नयाँ नेतृत्व चाहियो कि अब हामीलाई।
भनेको त्यो भनेको होइन। शेरबहादुर देउवाको अनुहार काङ्ग्रेसको सभापतिबाट विलुप्त पार्ने।
अब प्रजातान्त्रिक समाजवादको पनि फरक व्याख्या हुनुपर्छ, अहिलेको समय सापेक्ष व्याख्या हुनुपर्छ भन्ने कुरा हो। अहिले हेर्नुहोस्, हामी नीति एकातिर, नेता एकातिर, नीतिले लिड गर्नु पऱ्यो नि त। हामी प्रजातान्त्रिक बीपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादी बाटोमा छौँ त अहिले हामी। धनी धन धनी हुने, सुन्नुहोस्, धनी धनी धन होइन, समय समय सापेक्ष होइन, उहाँले भन्नुभएको होइन, उहाँले
उहाँले त संवैधानिक राजतन्त्र पनि भन्नुभएको थियो, संवैधानिक राजतन्त्र पनि भन्नुभएको थियो। तपाईँलाई चाहिने चाहिँ बीपीको नाम स्वीकार्ने, नचाहिने जति चाहिँ बीपीको आफलमा दुर्का
भन्नुभएको सुन, उहाँले भन्नुभएको थियो। तर जनता जनार्दन हो नि त, जनताको इच्छा चाहना बमोजिम दलहरू अगाडि बढ्ने होला नि त, होइन र? जनताको इच्छा चाहना बमोजिम दलहरू अगाडि बढ्ने होला नि त।
बन्ने पनि राज संस्था हटाउने निम्ति हठातले यो भन्दा तपाईँका शङ्कर भण्डारी केन्द्रीय सदस्यले यहाँ बसेर भन्नुभएको छ,
राजतन्त्रको होइन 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 राजतन्त्रको सुन्नुहोस्, राजतन्त्रको सुन्नुहोस्, राजतन्त्रको सुन्नुहोस् सुन्नुहोस्
मैले त्यति बेला गल्ती गरेँ, त्यो एउटा त्यो संविधान सभामा मेरो एउटा त्यो एजेन्डा मैले दर्ज नगरेर सुशील कोइरालाले मलाई फसाइदिनु भयो त्यति बेला भनेर भन्नुभएको छ।
सुन्नुहोस् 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 सुन्नुहोस्, एउटा कुरा के हो त भन्दाखेरि राजतन्त्र समाप्त कसरी भयो? राजा के तपाईँको सात दललाई साथमा लिएको भए त्यतिखेरको सात दल र माओवादीको कुरा थियो, सात दललाई साथमा लिएर अगाडि बढेको भए राजतन्त्र समाप्त हुन्थ्यो। तपाईँको सात दललाई इग्नोर गरेर जाने, एउटा राष्ट्रिय शक्ति दलहरूलाई इग्नोर गरेर जाने भने होइन, त्यो त देखियो नि त, त्यो त देखियो नि त, त्यो त देखियो नि त, होइन त्यसो होइन।
देखाइदिएको भयो नि त्यो त एजेन्डा, त्यो त देखाइदिएको जस्तो भयो नि त, राजा राज संस्थालाई देखाइदिएको जस्तो भयो नि त।
जनताको इच्छा चाहना के भने राजतन्त्रको सान्दर्भिकता सिद्धियो भने नि त,
तर मैले तपाईँलाई के भने, जबसम्म संवैधानिक राजतन्त्र मानेको थियो, सुन्नु न, तपाईँकै भाषा सापट लिएर भने, जबसम्म संवैधानिक राज संस्था मानेको थियो काङ्ग्रेस सबल थियो, बहुमत ल्याउने ल्याकतमा थियो, हो। जब गणतन्त्रमा गयो काङ्ग्रेस हल बाँधेर हिँड्नुपर्ने, कम्युनिस्टसँग सङ्गत गर्नुपर्ने, कम्युनिस्टसँग उठबस गर्नुपर्ने,
होइन त्यस्तो होइन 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 त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अहिले हेर्नुहोस् तपाईँको त्यस्तो अवस्था होइन।
कम्युनिस्टसँग चिया चमेना गर्नुपर्ने,
हेर्नुहोस् अहिले के छ भन्दाखेरि हामी
अझ भन्दा जुठो पुरो खाएर हिँड्नुपर्ने अवस्था त काङ्ग्रेस पुगेछ नि त।
त्यहीबाट मुक्त गराउन चाहन्छौँ हामी कङ्ग्रेसलाई कङ्ग्रेस जस्तो, त्यही भन्नु कङ्ग्रेसलाई कङ्ग्रेस जस्तो बनाउन चाहन्छौँ, कङ्ग्रेस जस्तो हरायो आज होइन होइन, त्यो फरक कुरा हो।
पुर्याउनु भयो त। अथवा राजतन्त्र छोडेरका कारण काङ्ग्रेस यहाँ पुगेको हो कि त?
हेर्नुहोस् त्यो समय परिस्थितिको कुरा हो, जनताको इच्छा आकाङ्क्षाको कुरा हो, मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
जनताको इच्छा आकाङ्क्षाको कुरा हो। हेर्नुहोस् जनतालाई यो देशको मालिक बनाउने कुरा कसरी गलत भयो? जनताको छोरो राष्ट्रपति हुने कुरा कसरी गलत भयो? यो गलत हुँदै होइन, यो गलत हुँदै होइन। हेर्नुहोस् त्यही कारणले एउटा कुरा के यसलाई यसको सही व्यवस्थापन हामीले गर्न सक्यौँ सकेनौँ, त्यो फरक पाटो भयो, त्यसमा छलफल गर्न सकिन्छ
सुन्नु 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 सुन्नु, तपाईँले गणतन्त्र ल्याएपछि मुलुकका सिंहदरबारहरू त जले नि त, होइन र?
होइन। मुलुकको सिंहदरबार जल्ने होइन होइन, यस्तो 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 हेर्नुहोस्, यस्तो हेर्नुहोस्, यस्तो त्यस्तो त्यसो होइन।
राज संस्था हुँदा त सिंहदरबार त जलेको थिएन नि। सुन्नु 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 न सुन्नु न,
त्यही सिंहदरबार जल्यो भनेर त अब त्यो के परिस्थितिबाट जल्यो त्यसको आत्मसमीक्षा गरेर अब सिंहदरबार बनाउने, जलाउने होइन, बनाउने हातहरू बनाउनु पर्यो भन्नु पर्यो नि त होइन।
काङ्ग्रेसले गलत बाटो हिँड्यो त्यसकारण जलेको हो कि त?
कङ्ग्रेसको भागमा पनि केही हिस्सा पर्छ, हेर्नुहोस् कङ्ग्रेस पनि भागी छ
बीपी कोइरालाको सिद्धान्त छोडो काङ्ग्रेसले, त्यसकारण जलेको हो कि त?
होइन, त्यो पनि हुनु हो, त्यसलाई होइन भन्न सक्दैनौँ हामीले।
प्रजातान्त्रिक समाजवाद भन्नुभयो, त्यो प्रजातान्त्रिक समाजवादको सिद्धान्त छोडो काङ्ग्रेसले, त्यसकारण जलेको हो कि त?
हो नि त, जनताको इच्छा चाहना हामीले पुरा गर्न सकिएन नि त। हामीले जुन बाचा, जुन विश्वास जनतामा हामीमाथि थियो
लोकतन्त्र काङ्ग्रेसको प्राण थियो, लोकतन्त्रभित्र दलीयकरण गर्नुभयो, त्यसकारण काङ्ग्रेस यो हालत भएको हो कि त? मुलुक जलेको हो कि त?
होइन, त्यही त यो विषयमा आत्मसमीक्षा गर्न जरुरी छ। यसको जरामा हामी पुग्न जरुरी छ। यो किन यो हामी आत्मसमीक्षा नगर्ने? यही हो, हिजो जे थियो त्यही ठिक थियो भनेर आज जाने परिस्थिति निर्माण भइसकेपछि हामीले विशेष अधिवेशनको कुरा गरेका हौँ।
तपाईँहरूको विशेष अधिवेशनमा सुन्नु, विशेष अधिवेशनमा संवैधानिक राजतन्त्र फर्काउनुपर्छ भनेर कतिपय काङ्ग्रेसले भन्नुभएको छ, शङ्कर भण्डारीहरूले। त्यो एजेन्डा चाहिँ प्रवेश गर्छ कि गर्दैन?
गर्दैन। यो संविधानको बरखिलाफमा हामी जाँदैनौँ। अहिले मौजुदा संविधान जे छ त्यो संविधानको बरखिलाफमा जाने गरी विशेष महाधिवेशनले काम गर्दैन।
त्यसो भए त उही टाउको मात्रै चेन्ज गर्ने हेर्छ तपाईँहरू, टोपी शेरबहादुर दाई, देउबा दाईको टोपी गगन थापा दाईलाई ल्याएर लाउने हो।
यसमा क्लियर हुनुभएको हुन्छ। टाउको मात्रै चेन्ज गर्ने होइन, जनताको विश्वास, जसवा जनताको विश्वास आर्जन गर्न सक्ने बनाउने हो कि यो पार्टीलाई आमूल सुधारको बाटोमा लिएर जानको लागि विशेष महाधिवेशन हो क्या। मैले पटक पटक भनिरहेको छु तपाईँलाई। त्यही कारणले विशेष महाधिवेशनबाट नीति, नेतृत्व, कार्यक्रम, जनताको इच्छा चाहना, 22-23 जो भाद्रको जो जेनजीहरूले अभिव्यक्त गरेको तपाईँको भावना छ, त्यो भावनाको सम्मान गरेर अगाडि जाने परिस्थिति हामीले निर्माण गर्ने हो। यो मुलुकका जनताहरूको विकास र समृद्धिको चाहनाको नेतृत्व गरेर अगाडि बढ्ने सक्ने त्यो काङ्ग्रेस बनाउनको लागि हामीले यो तपाईँको अहिले यो विशेष महाधिवेशनको कुरा हो। कङ्ग्रेसलाई अर्कासँग टाँसिएर अनि एक्लै तपाईँको एक्लै उभिन सक्ने, एक्लै चुनाव जित्न सक्ने होइन, वैशाखी नराखिकन एक्लै अगाडि बढ्न सक्ने काङ्ग्रेस बनाउन, सबल सक्षम काङ्ग्रेस बनाउनको लागि अहिले हामीले विशेष महाधिवेशनको कुरा गरेका हौँ।
वैशाखी चाहिँदैन अब काङ्ग्रेस।
त्यसै कारण यसमा कोही पनि भ्रममा नपर्नु भए हुन्छ। कङ्ग्रेस फुटाउन यिनीहरूले लाग्यो भने कोही पनि भ्रममा नपर्नु भए हुन्छ।
अनि यो काङ्ग्रेस अहिले यो हालतमा पुग्नुभयो, यो काङ्ग्रेस अहिले यो हालतमा पुग्नु सम्पूर्ण दोष शेरबहादुर देउबाको हो है।
त्यसो मात्रै होइन, हामी सबै कुनै न कुनै हिसाबमा दोषी छौँ।
तपाईँहरूका अहिले महामन्त्री अथवा कार्य समिति नेता तपाईँहरू कसैको होइन, होइन?
हामी हेर्नुहोस्, होइन हामी होइन होइन, यसमा सबै दोष सबैले लिनुपर्छ।
हिजो अस्ति त दाइ जय नेपाल जय नेपाल भन्दै त तपाईँहरू पनि हिँड्नुभयो होला।
हेर्नुहोस्, त्यो त सुध्रिएर जानु पर्यो, आफू पनि सुध्रिने अरूलाई पनि सुधार्ने। पहिला दोष आफूभित्र खोजौँ, मैले पटक पटक भनेको छु, दोष आफूभित्र खोज, अर्कालाई अम्ल्याउनुभन्दा अगाडि पहिला चारवटा अम्ला त आफैतिर आउँछ, आफूले के गरेँ भन्ने कुरा त्यो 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 गर्नुपर्छ।
त्यो त अहिले तपाईँका महामन्त्री द्वयलाई पनि लाग्यो होला नि त।
हेर्नुहोस्, पटक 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 हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, 23-24
शेरबहादुर देउवा काङ्ग्रेस बिगार्यो भनेर त चारवटा त चार महामन्त्री त काङ्ग्रेसको नेता त उहाँहरू नै होइन? तपाईँका महामन्त्री दुवै नै हो नि त काङ्ग्रेसका नेतै हो नि कि उहाँहरू नेता होइन?
होइन नेता हो, उहाँहरूले पटक पटक भन्नुभएको छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, भाद्र 23-24 अगाडिको संसदमा होस्, सार्वजनिक कार्यक्रममा होस्, उहाँहरूले पटक पटक जनता असन्तुष्ट छ, जनतामा तीव्र असन्तुष्टि छ, यो असन्तुष्टिलाई साम्य गर्नुपर्छ, यो हाम्रो गतिमति मिलेन, ढङ्ग पुगेन, हामीले यसरी सरकार सञ्चालनको कुरा गर्नु छैन।
होइन भन्नु नि, सुन्नु न, सुन्नु भन्ने हो कि संसदमा गएर काङ्ग्रेसलाई त्यस्तो बनाउने हो?
त्यसैले पटक पटक केन्द्रीय समितिको बैठकमा भन्नुभएको छ, बाहिर भन्नुभएको छ, संसदमा भन्नुभएको छ, त्यो कुरा होइन होइन, कङ्ग्रेस त्यस्तो बनाउनलाई त अहिले विशेष महाधिवेशन भन्दैछु त।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, होइन त्यो भन्ने हो कि सार्वजनिक खपतका लागि भन्ने हो कि काङ्ग्रेस चाहिँ त्यस्तो बनाउने उहाँले?
उहाँ त्यहाँ कुरा नसुनिसकेपछि, त्यहाँ उहाँको त्यो कुरा कार्यान्वयन नभइसकेपछि अहिले विशेष महाधिवेशनको कुरा आयो, यहाँ कुरा राख्ने हो। यहाँबाट हाम्रो गतिमति के नमिलेको हो, हामी कहाँ चुकेको हो, त्यो चुकेकोबाट, त्यो गल्तीबाट पाठ सिकेर त्यसलाई सुधारेर अगाडि बढ्नको लागि विशेष महाधिवेशन हो।
अनि महामन्त्रीमा असफल मान्छेहरूले पार्टी सभापति सफल बनाएर चलाउनु,
होइन, महामन्त्रीमा असफल होइन बाबा। तपाईँको एउटा कुरा, हाम्रो पार्टीको संरचना हेर्नुहोस्, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, बहुपदीय सिस्टममा त गयो, त्यहाँदेखि हामीले लिएर गयो,
उहाँहरू काङ्ग्रेसलाई एक राख्न नसकेको अवस्थामा महामन्त्रीका रूपमा फ्लप हुनुभयो कि भएन?
तर सुन्नुहोस्, होइन त्यसो त्यसो होइन, त्यसरी म त्यसरी हेर्दिनँ।
तपाईँ मान्नुहुन्छ कि हुन्न त्यो कुरा? असफल
एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले हाम्रो कङ्ग्रेस बुझ्नु पऱ्यो पहिला। कङ्ग्रेस हेर्नुहोस्, अहिले पनि बहुपदमा गए पनि प्रेसिडेन्सियल सिस्टमै हो हाम्रो, सभापतीय प्रणाली नै हो, सभापतिले जे भन्नु त्यही।
हिजो थियो।
अहिले पनि स्टिल now तपाईँले हेर्नुहोस्, तपाईँ विधान हेर्नुहोस्,
जबसम्म सभापतिले महामन्त्री मनोनित, उपसभापति मनोनित गर्थे तबसम्म काङ्ग्रेस थियो, थियो।
त्यो होइन, मैले भने त हाम्रो दुईवटा सुन्नुहोस् है,
तर जब उपसभापति दुईटा र महामन्त्री दुईटा अथवा सहमहामन्त्री सातवटा काङ्ग्रेस इलेक्टेड सिस्टममा गयो,
होइन तपाईँको हेर्नुहोस्, होइन होइन, यसो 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 हेर्दा त देखिन्छ, तपाईँ बहुपदीय प्रणालीमा गयो कि भन्ने देखिन्छ हेर्दा, यसको हेर्दा त देखिन्छ, तर यसको सारमा के हो त भन्दाखेरि अहिले पनि सभापतीय प्रणाली नै हो हाम्रो। सभापतिले एक्लै नै निर्णय गर्नुहुन्छ। तपाईँको एमालेसँग गठबन्धन गर्ने निर्णय एक्लै गर्नुभयो, कहाँ केन्द्रीय समितिबाट गर्नुभयो त?
अनुमोदन त भयो गर्नुभयो नि त तपाईँहरूले।
ए बाबा, सभापतिले गरेर आइसकेको कुरालाई कसरी अब हुँदैन भनेर भन्नुहोस् त, होइन होइन, कसरी भन्ने त्यो माने होइन।
अहिले यत्रो विशेष महाधिवेशन बोलाउन सक्ने आँट हुती साहस भएका महामन्त्री त्यति बेला हुँदैन गठबन्धन भनिदिन पनि त सक्नु पर्थ्यो नि त।
सात बुँदा लिएर आउनुभयो नि त, सात बुँदा लिएर आउनुभयो, त्यो सुधारको बाटोमा जान्छ भने, मुलुक सुधारको बाटोमा जान्छ, जनताको असन्तुष्टिहरू समाधान हुन्छ भने ठिकै छ त भन्ने कुरा हो क्या।
ए लालीपपमा फस्नुभयो त्यसो भए, हल्का लालीपप, महामन्त्री पनि लालीपपमा।
होइन, लालीपप होइन, लालीपप हेर्नुहोस्, सम्भावनाहरूको खोजी त गर्नुपर्छ, सम्भावनाहरूको खोजी गर्नुपर्छ।
ल अब तपाईँको जति भए नि अब के छ, अब सुन्नु, अब विशेष महाधिवेशन सफल भयो भने के के हुन्छ काङ्ग्रेसले भनिदिनुहोस्।
वा हुन्छ कि भन्ने कुरा हो नि त, भएन नि त, नभइसकेपछि असन्तुष्टि आयो। विशेष महाधिवेशन सफल भयो भने एउटा सबल सक्षम काङ्ग्रेस बन्छ, जनताको इच्छा चाहना बमोजिम एकदमै सुधारिएको काङ्ग्रेस बन्छ र यो सुधारिएको काङ्ग्रेसले देश सुधार्छ, देशको नेतृत्व गर्छ, जनताको इच्छा चाहना बमोजिम।
स्फटिलो सखुवाको काठ जस्तो
तपाईँको एक्लै कसैसँग कसैको बैशाखी नटेकिकन एक्लै लड्न सक्ने काङ्ग्रेस बन्छ होइन, र मुलुकले तपाईँको नयाँ नेतृत्व पाउँछ, नयाँ दिशा पाउँछ। तपाईँको समृद्धि र विकासको जो चाहना छ नेपाली जनताको, असफल हुने छुट छैन, असफल हुने छुट छैन।
असफल भयो भने,
असफल उहाँहरू असफल हुनुभयो भने होइन, असफल होइन, चाउरिँदैन।
काङ्ग्रेस फुट्छ, चोटिन्छ, चाउरिन्छ मरिच जस्तो।
असफल भयो भने पार्टी असफल हुँदैन, व्यक्ति असफल हुन्छ। कहाँ पार्टी असफल हुन्छ? मैले गलत, मैले सकिनँ भने अर्को आउँछ, मभन्दा सक्षम मान्छे आउँछ, कहाँ हुन्छ? एउटाले ओगटेर हुन्छ। त्यही भएर त यो त हेर्नुहोस् त, हाम्रो, मैले फेरि पनि भन्छु, हाम्रा नेताहरूले त्यत्रो सङ्घर्ष त्याग गर्नुभयो त, उहाँहरूलाई कम आँक्न मिल्दैन क्या। तर अहिलेको वर्तमान परिस्थितिमा, वर्तमान परिवर्तित अवस्थामा उहाँहरूले लिड गर्न सक्नुहुन्न मात्रै भने अब हामीले उहाँहरू सकिनुभयो, उहाँहरू हुँदैन भनेर भनेको होइन। उहाँहरूले अब पुग्दैन कि, किन अपडेट त यो मोबाइल पनि अपडेट खोजे खोजे गर्छ के, अपडेट गरेर जानु पर्यो कङ्ग्रेस भन्ने हो हाम्रो कुरा
कसलाई अब विशेष महाधिवेशन सुन्नुहोस्, अब विशेष महाधिवेशन सभापति कसलाई बनाउने सोझै? अब तपाईँ कसलाई दाईहरूलाई बनाउने हो कि साथीहरूलाई बनाउने हो कि भाइहरूलाई बनाउने हो?
होइन। विशेष महाधिवेशनको मैले यसो भन्नै होइन, होइन, यस्तो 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 विशेष महाधिवेशन होइन, यस्तो हो भुइँ काङ्ग्रेस, एकदमै भुइँ काङ्ग्रेस, एकदम भुइँ काङ्ग्रेस हो, हाम्रो भुइँ काङ्ग्रेस हो
ल तपाईँ जिल्लामा बसेर काम गरे भुइँ काङ्ग्रेस हो, सुन्नुहोस् है भन्न खोजेको, बुझ्नु भएन? तपाईँहरूले हो नि त काङ्ग्रेस जोगाइदिएको त। यहाँ यतिको यहाँ केन्द्रीय समितिका मान्छेले यतिको लड्न सक्ने तपाईँहरूले बनाइदिया हो, पिल्लर त तपाईँहरू हो नि त, होइन?
हो हो, त्यो कुरामा कुनै दुविधै छैन।
अब दाईहरूलाई बनाउने हो कि भाइहरूलाई बनाउने हो कि साथीहरूलाई बनाउने हो?
त्यो विशेष अब त्यो अधिकार विशेष अधिवेशनको मा सहभागी हुने होइन, सार्वभौम अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिज्यूहरूलाई छ। उहाँहरूले जे भन्नु हो त्यही हुन्छ। त्यहाँ जे छलफलबाट जे चाहिँ तपाईँको बहुमतले अगाडि बढाउँछ त्यही कुरा चाहिँ पास भएर जान्छ होइन।
तपाईँको मनको पनि इच्छा त हुन्छ नि त।
मेरो आफ्नो मनको भन्दा पनि त्यहाँ महाधिवेशन प्रतिनिधिहरूको कुरा हो होइन।
सुन्नु न, तपाईँ त्यसका लागि लबिङ हुन्छ, यसो गरौँ भन्ने हुन्छ।
त्यो त अब त्यो फेजमा
तपाईँ जतिको मान्छेले त त्यो लबिङ गर्नुहुन्छ नि त। तपाईँ सिङ्गल एउटा भोट मात्रै होइन नि त।
हामी पुगेकै छैनौँ।
भूमिका पनि खेल्ने मान्छे हो त।
त्यो फेजमा अहिले हामी पुगेकै छैनौँ। तपाईँलाई म स्पष्टका साथ भन्छु, त्यो फेजमा पुगेका छैनौँ।
कि कतिपयले के भन्छन् भने लास्टमा आएर महामन्त्री ज्वाइँले पनि विशेष महाधिवेशन अब हामीले भनिहाल्यौँ, मान्छे बोलाइहाल्यौँ, साख हाम्रो पनि जोगाइदिनुहोस्, सभापति चाहिँ दाई शेर्पा दाई नै भएर जानुहोस् भन्ने अवस्था पनि हुन।
त्यो हलले मान्यो भने उहाँहरूको इच्छा चाहनाले मात्रै हुँदैन। म फेरि स्पष्ट गर्न चाहन्छु, महामन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, महाधिवेशन प्रतिनिधिहरूको भावना विपरीत नजानु होला। महाधिवेशन प्रतिनिधिहरूको भावना विपरीत महामन्त्रीज्यूहरू पनि जानुभयो भने महाधिवेशन प्रतिनिधिहरू मान्नेवाला छैन। यो कुरा चाहिँ उहाँहरूलाई पनि स्पष्ट गर्न चाहन्छु।
महामन्त्री पनि अहिले खतराको घन्टीमा पो हुनुहुँदो रहेछ त होइन।
उहाँहरूको भावनाभन्दा बाहिर जानुभयो, महाधिवेशन प्रतिनिधिहरूको तपाईँको त्यहाँ उपस्थित भएको महाधिवेशन प्रतिनिधिहरूको भावनाको खिलाफमा जानुभयो भने त महाधिवेशन प्रतिनिधिहरूले कहाँ मान्छन् त?
त्यो पनि अब के छ, अब सभापति कसलाई बनाउने?
मान्दैन नि त। यो कुरा त उहाँहरूले विचार गर्नुपर्छ नि त, होइन?
अब दाई बुढाहरूबाटै बनाउने हो कि 70को आसपासबाट कि अब 50तिरै झर्ने हो कि त,
सभापति यस्तो छ तपाईँलाई, होइन तपाईँलाई, होइन होइन त्यो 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 अहिले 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 त्यो छलफलको विषय भइसकेको अवस्था छैन। त्यो विशेष महाधिवेशनले त्यहाँ जे परिस्थिति आउँछ, त्यहाँ जे छलफल हुन्छ त्यो अनुसार अगाडि बढ्छ। यसमा अहिले नै फलाना हुनुपर्छ, चिलाना हुनुपर्छ भन्ने केही पनि कुरा छैन।
अथवा 28 गते यो मुलुकमा नेपाली कांग्रेस र नेपाली कांग्रेस समाजवादी, नेपाली कांग्रेस लोकतान्त्रिक हुने खतरा पनि
त्यस्तो हुँदैन, कुनै हालतमा हुँदैन। हेर्नुहोस्, महामन्त्रीले पटक पटक भन्नुभएको छ, कुनै हालतमा पनि पार्टी हामी विभाजन हुन दिन्नौँ, बरु विष पिउन तयार छौँ, तर पार्टी विभाजन हुन दिन्नौँ उहाँहरूले भन्नुभएको छ।
त्यो भनेको कारवाही भोग्न तयार भनेको
कारबाहीको कुरा त मैले भने नि त, तपाईँलाई भने, कारबाही कसले कसले गर्ने के? तपाईँको सबभन्दा ठुलो कारबाही त महाधिवेशनले गर्ला नि त। यहाँ कसैले गर्यो भने सबभन्दा सर्वोच्च निकाय हाम्रो पार्टीको विधानले के भन्छ भन्दा सर्वोच्च निकाय हाम्रो सर्वशक्तिमान सर्वोच्च निकाय भने त महाधिवेशन हो भन्छ।
जे अब कसले कारवाही भने शेरबहादुर देउवाहरूमाथि पनि कारवाही हुन सक्छ
कारबाही त महाधिवेशनले गर्ला नि त, कहाँ होइन उहाँहरूबाट त्यो कर
अथवा गगन थापाहरूमाथि पनि कारवाही हुन सक्छ।
होइन त्यो होइन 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 त्यो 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 परिकल्पनामा नजाउँ, त्यति पर कांग्रेस जाँदैन।
अब कांग्रेस चाहिँ यो वार र पारको स्थितिमा चाहिँ पुग्यो।
त्यस्तो अवस्थामा कारवाही गराएको अवस्थामा जाँदैन, जान पनि हुँदैन।
अब तपाईँलाई अघि मैले भुइँ काङ्ग्रेस भने, अब तपाईँ त्यस्तै पर्यो भने सङ्खुवासभाबाट उम्मेदवार पनि हुन सक्ने मान्छे होइन काङ्ग्रेसको। तपाईँहरूको अब प्रतिस्पर्धा चाहिँ कम्युनिस्टहरूसँग हुन्छ कि यो नयाँ भनेर आएका छन् नि, हाँ हुँ
अब यस्तो छ हेर्नुहोस्, अब पहाडतिर मलाई सहरतिरको कुरा जान्दैन, हामी गाउँको कुरा गर्ने हो भने गाउँघरको कुरा अहिले पनि कङ्ग्रेस एमाले माओवादी बिचमै प्रतिस्पर्धा हुने हो।
नयाँ शक्तिसँग हुन्छ।
सङ्खुवासभा जिल्लाको हकमै कुरा गर्नुहुन्छ भने तपाईँ कङ्ग्रेस एमाले बिचमै प्रतिस्पर्धा हुने हो। अब छिटफुट आउनु सक्छ उहाँहरूलाई पनि, फेरि अब उहाँहरूको केही अस्तित्वै छैन भन्ने कुरा होइन, उहाँहरूको पनि छ, नभएको होइन। तर कङ्ग्रेस एमालेको विकल्प फेरि पनि कङ्ग्रेस एमाले नै हो हाम्रो पहाडतिर, त्यही हो।
आउँदो चुनावमा पनि यो नयाँ प्रतिको धारणा चाहिँ के हो तपाईँको?
नयाँ प्रतिको धारणा के हो त भन्दाखेरि पुरानाहरूले होइन, पुरानाहरूले जनताको इच्छा चाहना अनुसार जान सकेन भने होइन चाहिँ तपाईँको नयाँ पनि आउँछन् है भन्ने अब जनताको मत त होइन
64 सालमा माओवादीले नारा ल्याएको थियो, अरूलाई हेऱ्यो पटक पटक, हामीलाई हेरे यसपटक
त्यस्तै हुनसक्छ। तपाईँको कस्तो हो भने जनता त यसो यसो तपाईँलाई म
हेरे, जनताले नहेरेको आएन नि, हेरे, तर अहिले माओवादी प्रचण्डले विघटनै गरिदिनु भयो।
भनिदिन्छु, हामीले सही नीति, सही नेतृत्व र जनतालाई होइन चित्त बुझ्दो हामीले कार्यशैली अपनाएर जनताको सेवामा हामी लाग्न सकेनौँ भने जनता त कसैको दास छैन नि त। कसैको दास छ त जनता? हाम्रो सङ्गठित सदस्य एमालेको सङ्गठित, हाम्रो क्रियाशील सदस्य एमालेको सङ्गठित सदस्य त 8-9 लाखको हाराहारीमा हो। तर हाम्रो भोट कति हो त? हाम्रो भोट त 27 लाख, 29 लाख, 30 लाख, 33 लाख हो नि त। त्यो भनेको त हाम्रो सङ्गठित सदस्यभन्दा बाहिरको मतले हाल्ने हो। त्यो मत त हाम्रो कैदीबन्दी छैन नि त, हाम्रो दास त होइन नि त। पार्टीका साथीहरूलाई हामी डन्डा चलाउन सकौँला, अनुशासनको कारवाही गरौँला, के गरौँला, एउटा कमान्ड गर्न सकौँला, तर जनतालाई कमान्ड गर्ने अधिकार त हामीलाई छैन। त्यसै कारणले जनताको इच्छा चाहना बमोजिम हामी गयौँ भने जनताले हामीलाई पनि विश्वास गर्ने भयो होइन।
भनेपछि काङ्ग्रेसलाई पुनर्ताजगी गर्ने अवसरहरू अझै बाँकी छ।
हो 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 पुनर्ताजगी गर्नको लागि यो विशेष महाधिवेशन हो भन्ने कुरा बुझ्नुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि
हस्, समय दिनुभयो यसका लागि, मेरो विचारहरू राख्ने चाहिँ अवसर दिनुभयो यसका लागि सेभेन स्टार फोके टेलिभिजन हार्दिक धन्यवाद दिन चाहन्छु।
फोके टेलिभिजनलाई।
हस् त धन्यवाद, नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।